आउनुहोस् न।
दर्शकबिन, अहिले हामी धरानको वडा नम्बर 8 यो लाङ्गाली चोक नजिकै आइपुगेका छौँ र यहाँ चाहिँ वडा नम्बर 8 को वडाध्यक्ष, ग्लोबल आइएमई ब्याङ्कको प्रतिनिधि, कर्मचारी र अन्य वडाका चाहिँ प्रतिनिधि, जनप्रतिनिधिहरू हुनुहुन्छ र खास गरी वृद्ध भत्ता घर घरमै पुर्याउने जुन कार्यक्रम अथवा उहाँहरूको प्रतिबद्धता थियो त्यही बमोजिम अहिले ज्यादै ज्येष्ठ नागरिकहरूलाई चाहिँ घरमै भत्ता पुर्याउनको निम्ति उहाँहरू आउनुभएको छ।
त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यही गरेर बस्नु।
चिन्नुभयो? अञ्चलमा काम गर्दाखेरि तपाईँ हामी जनकपुर जान्थ्यौँ नि त, होइन?
हजुर हजुर हजुर।
चिन्नुभयो अहिले चाहिँ वडा परिवार अहिलेको
अध्यक्ष हाम्रो, मलाई त चिन्नुहुन्छ नि होइन?
म त
ल उता छ अध्यक्ष।
लु हामी वृद्ध भत्ता लिएर यतै बाँडिदिउँ होला सर।
लु कर्मचारी यहीँ
हामी अब डायलिसिस कहिले कहिले गर्नुहुँदैछ?
बस्नु न भाइ, बस्नु, यहीँ बस्नु। यो माथिबाट आएको लिस्ट हो।
ल भएको थियो होइन? हाम्रो घोषणापत्रमै घर घरमा हामी वृद्ध भत्ता असहाय असङ्गहरूलाई दिन्थ्यौँ भन्थ्यौँ। त्यही भत्ता चाहिँ यसपालि हामी अब घर घरमै बाँड्न आउँदैछौँ है।
गङ्गा
र ग्लोबल आइएमई ब्याङ्कबाट चाहिँ हामीले सम्झौता गरेका छौँ, घर घरमै आएर हामी भत्ता बाँड्दैछौँ है।
यो राख्नु दिदी।
यो चाहिँ हामीले हाम्रो घोषणापत्र अनुसारको चाहिँ बाचा पुरा गरेका छौँ है।
धन्यवाद हजुरहरूलाई, धन्यवाद। बस्नु बस्नु।
हुन्छ हुन्छ ल। अब उहाँ अलिकति उहाँले अब सबै प्रक्रिया पुऱ्याएर यहाँलाई अब यहाँलाई सुविधा हुन्छ, दुःख परेन ब्याङ्कसम्म जानुलाई।
हजुर हजुर
अब हामीले चाहिँ जुन
हजुरले अस्ति नसक्दो ल्याउनु, म महिना पछि गरिदिन्छु भन्नु भाइले त्यसो भन्दै थियो,
हो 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 हजुर हजुर
उहाँको मलाई एकचोटि
त्यो त नानीहरूले लानुभएको थियो।
हजुर
भत्ता कार्ड
यही छ त।
ए
यसैले
पर्दैन दिदी, तपाईँले यहाँ पैसा थाप्नु नि पहिला। अहिले हामी ताली परेको।
ल यो एकचोटि ल्याप्चे लगाइदिनु ल। मलाई त्यो कार्ड एकचोटि दिनु ल। ल
पनि के सबै उ भएर।
अर्को हजुर हजुर।
अच्छा,
अहिले वडा नम्बर 8 का जनप्रतिनिधि र ग्लोबल आइएमई ब्याङ्कको कर्मचारीले घरमै वृद्ध भत्ता पुर्याउन आउनुभएको छ। दर्शकबिन, वडा नम्बर 8 का जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू।
चेकबुक पनि घरमा आयो दिदी, चेकबुक
हजुर
चेक पनि घरमै आयो,
पनि घरमा आयो, पैसा पनि घरमा आयो। तपाईँलाई
हजुर, धन्यवाद हजुरहरूलाई।
कुमारले के गर्छ भन्नुहुन्थ्यो र यही गर्यो।
हाम्रो
रविन्द्रले जे गर्नु थियो गर्यो, यति नै गर्ने।
धन्यवाद, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद है।
अब
बोजू, घरमै भत्ता आइपुग्यो, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ।
ए, पहिले त उहाँ ब्याङ्कमै जानु पर्थ्यो होइन?
हजुर, जान्थिनँ नि मैले, सकेको जानु, भाइ जान्थ्यो, भाइ जान्थ्यो।
ए हजुर, लाइनमा बोकिनु पर्थ्यो।
हजुर,
दुःख हुन्थ्यो होइन?
दुःख हुन्थ्यो बस्नु।
हजुर,
ल वडा अध्यक्षको हातबाट
हजुर,
है।
ल
हुन्छ, धन्यवाद है, धेरै मुरी मुरी धन्यवाद।
कति पाउनुभयो बोजू?
अब जति सकिन्छ होला नि।
गर्नुहोस्।
गर्नुहोस् न,
गर्नु न, गर्नु न।
गर्नु न, गर्नु।
आयो, के गर्नु है? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 हजार।
12,000 भनेपछि कति महिनाको अध्यक्ष यो?
यो 12 3 महिनाको
3 महिनाको। ए,
ल
अहिले अब हामी कतिजनालाई चाहिँ यसरी घर घरमै पुर्याउँछौँ?
अहिले हामीसँग लिस्ट कतिजना छ अहिले?
आज 18 जनालाई 18जनालाई
18 जनाको।
18 छ।
यो चाहिँ जस्तो उमेर अनुसारको हो अथवा लिस्ट बनाइएको छ हिन्डुल गर्न नसक्ने भनेर, त्यस्तो के छ?
पहिलोचोटि यहाँ कन्या केटीबाट सुरु गरेको।
त्यस्तो चाहिँ के छ भने असहाय अपाङ्गहरू अलिकति वृद्धहरूलाई चाहिँ नसक्नेलाई चाहिँ अब तपाईँको घर घरमै पुर्याउने भनेर चाहिँ हाम्रो एकजना त्यसैलाई पुर्याउनु लागेको हाम्रो यहाँ ग्लोबल आइएमएनको मेरो साहब पनि यहीँ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँहरूसँगै हामी गएर चाहिँ यो वितरण गर्ने हो भत्ता चाहिँ।
हजुर।
जो पहिला चाहिँ अब अलिकति के थियो भने आफन्तहरूलाई चाहिँ बोलाएर दिँदाखेरि वाणिज्य ब्याङ्कमा थियो, त्यहाँ चाहिँ अलिकति मिसयुज भए जस्तो भयो भनेर चाहिँ भत्ता थाप्ने उहाँहरू महानुभावहरूले नि के छ भने कसैले छोरीको, कसैले ज्वाइँले, कसैको भाइ भतिजाले थापेर चाहिँ ल्याइदिने अरे। तर उहाँहरूको हातमा चाहिँ त्यति नपरेर अलिकति उहाँहरूले दुःखमा गएको हुनाले यसपालिदेखि चाहिँ हामीले नौलो प्रथा गरेर चाहिँ उहाँहरूकै हातमा दिने अब।
ए ए
अनि उहाँहरूले नि के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर यसरी चाहिँ हामीले घर घरमै पुऱ्याउने भनेर चाहिँ ग्लोबल आइएमले हामीलाई ठुलो चाहिँ नि यसमा सेवा पुऱ्याएको छ।
हजुर।
अनि हामीले उहाँसँग सम्झौता गरेर
ए अहिले उहाँ चाहिँ आइएमई, ग्लोबल आइएमईको हजुर चाहिँ म्यानेजरै हुनुहुन्छ?
म्यानेजर होइन, कर्मचारी हो।
ए कर्मचारी हुनुहुन्छ। ए भनेपछि यो पहिले पनि यसरी गरिएको थियो कि यो पहिलोचोटि हो?
हाम्रो
यो चाहिँ पहिलोचोटि नै हो, हाम्रो ब्याङ्कले पहिलोचोटि नै लिएको भत्ताको चाहिँ, त्यही भएर यो पहिलोचोटि नै हो हाम्रो लागि चाहिँ।
हजुर। ए पहिले चाहिँ दाइ सबै वाणिज्य ब्याङ्कमै थियो होइन, अहिले चाहिँ अरू ब्याङ्कहरूलाई पनि यो चाहिँ वितरणको जिम्मा दिएको छ भनेपछि।
वाणिज्य ब्याङ्कमै भनेपछि यस्तो आफ्नो आफ्नो वार्डले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ ब्याङ्कहरूसँग सम्झौता गर्नुभएको छ।
हजुर
हामीलाई चाहिँ मन परेर अलिकति थुप्रै ब्याङ्क आउनु भएको थियो, तर हामीले चाहिँ थुप्रै ब्याङ्कहरू आए पनि अलिकति हामीलाई भरपर्दो र हामी अलिकति जनप्रतिनिधि हाम्रो जुन चाहिँ साथीहरूसँग हामी बस्यौँ, हामी निर्वाचन जुन चाहिँ अलिकति भएर आउने साथीभाइ र कर्मचारी अफिसको बसेर सुरु गर्दा चाहिँ हामीले सबै ब्याङ्कभन्दा पनि अलिकति ग्लोबल आइएममै गरौँ न, किनभने अलिकति उहाँहरूले चाहिँ त्यो सुविधा दिन्छु भनेर चाहिँ जुन पहिला भन्नुभएको छ, राम्रो कुरा छ।
हजुर हजुर हजुर
अनि धेरै स्किमहरू पनि उहाँको अलिकति रहेछ भनेर चाहिँ यो चाहिँ हामीले सुरुवात गरेको थियौँ। तर आफ्नो आफ्नो वार्डले आफ्नो आफ्नो हिसाबले गर्नुभएको छ।
हजुर।
कतिले चाहिँ त्यही वाणिज्य ब्याङ्कमै छ। वाणिज्य ब्याङ्कमा चाहिँ तपाईँको भिडभाड लाग्नुपर्ने, उभिनुपर्ने, अब त्यहाँ गएर ती हुन्थ्यो, सबैको ती हुन्थ्यो।
अब सबैको त्यहीँ हुन्थ्यो नि त होइन? हो।
तर अहिले सहज होस् भनेर चाहिँ हामीले यो काम गर्यौँ।
ए हुन्छ, हस् जाउँ, अब अरूतिर पनि जाउँ। हस्। र दर्शकबिन यसरी वृद्ध ज्येष्ठ नागरिकहरू जो हिन्डुल गर्न सक्नुहुन्न उहाँले आशीर्वाद पनि दिँदै हुनुहुन्छ।
धन्यवाद है हजुरहरूलाई।
हस् हजुर, खुसी हुनुहुन्छ एकदमै।
हजुर बस्नु पऱ्यो भाइ, अनि के गर्नु,
हस् हजुर। ए हुन्छ, कति वर्ष पुग्नुभयो हजुर?
83 वर्ष।
83 वर्ष पुग्नुभयो है। ए हुन्छ बोजू, हस्। तिहार राम्रोसँग मनाउनु होला।
हजुर हस्।
हस्। अध्यक्ष, यो 18 जना मात्रैलाई हो कि अरूको पनि लिस्टमा?
ए थुप्रै थुप्रै छ, थुप्रै छ। हाम्रो जम्मा 1200 कि 1300 जना हुनुहुन्छ।
हजुर हजुर
अब अहिले सुरुवातमा चाहिँ हामीले उहाँहरूसँग चाहिँ अहिले 18 जनाको लिस्ट चाहिँ आयो।
हजुर
आउने क्रम जारी नै छ। हामी भोलि शनिबार पनि बाँड्छौँ, आइतबार पनि बाँड्छौँ।
हजुर। ए हजुर
अनि पछि तपाईँको तिहार पछाडि सिद्धिएपछि फेरि त्यसै गरेर निरन्तरै जान्छ हाम्रो।
हजुर। पहिले चाहिँ योभन्दा अगाडि पनि यसरी वितरण गरियो कि आजैदेखि सुरु हो?
के आजैदेखि सुरु गर्ने पहिलो
आजैदेखि सुरु हो है। यो सोच चाहिँ कसरी आयो तपाईँहरूलाई?
यो चाहिँ तपाईँको यसो मैले आफ्नै एउटा भिजन बनाएँ।
हजुर।
भिजन बनाएपछि अब तिमीहरूको नारा के हो त, चुनावमा लड्ने तिमीहरूको सुविधा हामीलाई के दिन्छौ त भन्ने जनताको धेरै माग आयो, कुरा आयो। कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ यसो सोच्दा चाहिँ असहाय अपाङ्गहरू वृद्धहरूको चाहिँ एउटा सरकारले चाहिँ भत्ता वितरण गर्ने कुरामा चाहिँ जुन चाहिँ एउटा सरकारले तोकिएको छ त्यो चाहिँ उहाँहरूलाई चाहिँ असहाय असम्भव अपाङ्गहरूलाई चाहिँ घर घरमा पुऱ्याउँदाखेरि यसको सहज हुन्छ कि भनेर मैले चाहिँ
यो पहिले चुनावी नारा नै बनाउनु भएको थियो?
मन बनाएँ। मेरो घोषणापत्रमै त्यही थियो।
ए हजुर। र त्यसैलाई अहिले कार्यान्वयन पनि गर्दै हुनुहुन्छ।
त्यही कारण कार्यान्वयन गरेको।
ए अहिले फेरि हामी अर्को घरमा यहाँ आइपुगेको छौँ।
भन्नु न अशक्त।
अशक्त
सक्नुहुन्छ तिमीले?
सुन्दर मगर।
यहाँ
यहाँनिर चाहिँ राख्नु।
चिन्नुभयो? चिन्नु भएन?
हाम्रो 8 नम्बरको वडा अध्यक्ष। हजुर।
तपाईँ हामी 74मा चाहिँ चुनावमा हिँडेको थियौँ, पछि तपाईँलाई यस्तो भयो। गोटेपुल तल्लोपट्टि हिमालय पम्प तल्लोपट्टिको क्या त
यो के अस्ति बनाएको, अस्ति बनाएको।
है। अब तपाईँहरूलाई यस्तो भयो, अब तपाईँहरूलाई हामी घर घरमै भत्ताहरू बाँड्न आउँदैछौँ है। अब तपाईँ हामी 74को चुनावमा यत्रो डुलेको, पछि अब यस्तो भयो अहिले चाहिँ। अब तपाईँलाई हट्ने प्रेसरले।
के उहाँलाई चाहिँ के प्रेसर अथवा के? ए प्रेसरले।
लेप्चा लैसकेको रहेछ।
ल 12,000 छ है। ल यहाँ भत्ता है, यो घरमा लिएर हामीले 12,000। ल ल ल ल
ल बाजे,
हुन्छ भाइहरू, अनि खै त खाऊँ न चिसो त भन्दा नि मान्नुहुन्न त नि, खाँदा हुन्थ्यो नि त, के भयो, मात्दैन त, सुरुप सुरुप खायो।
हामी धेरै ठाउँ बोल्छौँ है। ल है, ल अब के गर्ने, हामीले अब सेवा भने सेवा दिँदैछौँ।
हजुर
ल
अब के छ है,
ल ल धन्यवाद है।
ल, नाति काम यही हो।
फेरि पनि अर्कोचोटि आएपछि यसरी नै चेक साइन गरेर वडामा दिनु होला, हामी फेरि घरैमा
हजुर हजुर हजुर,
फेरि घर
ल्याइदिन्छौँ है।
हुन्छ हुन्छ हुन्छ,
है, अब त्यो सुविधा दिने भनेर हामीले
अब यसै गरी सेवा सुविधा गर्नु।
हजुर हजुर,
गरेका थियौँ, त्यही वचन अनुसारको हामीले काम गरेको।
धन्यवाद सबैजनालाई, घरमा आइदिनु भयो।
यो ढोका कताबाट खुल्छ? ढोका ढोका।
आउन
ल म यहाँ
र अहिले फेरि अर्को घरमा भत्ता वितरणको लागि टोली यहाँ आइपुगेको छ, जनप्रतिनिधि र ब्याङ्कका प्रतिनिधिसहित।
किन बस्नु
एकजना ज्येष्ठ नागरिक वृद्ध आमा हुनुहुँदो रहेछ यहाँनिर।
अब हामी सिटोल जानु। ल
अलिक बढी नै होला।
ल ल ल ल ल
यता फर्काउनु
अब यो
ल यो लिनुहोस् है भत्ता, मलाई चिन्नुभयो नि, अस्ति नै भोट माग्न आएको थियौँ नि होइन?
सरको टाउको
त्यहाँ कति 12,000 होइन?
12 12,000।
12,000
पेटबाट
वृद्ध भत्ता है,
एक वर्षको
होइन 3 महिनाको।
3 महिनाको 3 महिना फेरि पाउँछ।
हजुर, फेरि पछि पछि त्यो 3 महिना त्यति पाउँछ है बाजु।
पाउँछ पाउँछ।
ल ल गर्नुहोस् ल है,
घरमै ल्याइदिन्छ पनि भनिदिनुहोस् न।
ल
ल हस्।
आशीर्वाद दियो बाबु, म सास जाँदैन, भगवान्ले जाँदैन।
होइन होइन होइन, बाँचिन्छ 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 है, सुन नगर्नु है।
चिन्नुभयो मलाई? अ बजै चिन्नुभयो?
ल यो राख्नु, यो पनि राख्नु है।
यो नि राख्नु,
ल यो कार्ड बहिनीले राखिदिन्छ यहाँ है।
कार्ड राख्नु, कार्ड भत्ता कार्ड राख्नु नि तपाईँहरूले।
यो दिनु यहाँ।
ल हस्, ल हस् हस्,
हुन्छ, होइन पर्दैन हामीलाई चाहिँ दिनु पर्यो आशीर्वाद, आशीर्वाद दिनु पर्यो हामीलाई चाहिँ।
होइन होइन,
हो यसरी
ल ल है, ल आउँछु
आउनु ल फेरि
हुन्छ।
आउँछु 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 आउँछु।
ल ल
मेरो नातिहरू
ल ल
ल ल,
भगवान्
कुमार हो म।
ल
लोकल मिर्जा।
अब हुन्छ।
म चाहिँ वडा अध्यक्ष है।
ल ल ल, फेरि के महिनामा आउँछ?
आऊ 3 महिना पछाडि फेरि आउँछु।
3 महिना। आज कति हो त्यहाँ?
आज गते तपाईँको 4 गते, कार्तिक 4 गते, यसको
3 गते 4 गते।
कति 4 गते?
फेरि त्यसको 3 महिना पछाडि आउँछौँ है।
हवस्।
अहिले हामी फेरि श्री टोलमा आएको छौँ। धरान वडा नम्बर 8 को श्री टोलमा एकजना वृद्ध, अशक्त वृद्ध हुनुहुँदो रहेछ, उहाँलाई भत्ता वितरणको लागि।
सहयोग गर्छ मार्गबाट उता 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 मिल्दैन होइन।
बिस्तारो है।
मसँग टच हुनेलाई त भन्दैछु, पासनालाई पनि भने, सबैलाई भन्दैछु।
ल यता हेर्नुहोस् त, पक्रिनु है, ल है,
मामा पक्रिनु त्यो राखिदिनु होइन।
है होइन
हजुर। हामीलाई कहाँ हो तपाईँ फोनै उठाउनुहुन्न र? कहाँ हुनुहुन्छ? ए अहिलेसम्म बजारमै हुनुहुन्छ? अनि अरू वडा कार्यालय आएँ भन्नुहुनुहुन्छ रविन्द्र कार्यालय।
पुग्यो पैसा?
पुग्यो होइन?
अब सक्यो नि त, श्रीटल पनि सक्यो, यहाँदेखि निक्लेको त हामी त।
12,000 छ है।
अब हामी
ल हामी लाग्यौँ है।
अब हामी हिँड्नु हामी कहाँ जान्छौँ है?
ल।